@हर्क भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी दक्षिण कोरियामा चाहिँ नेपालमा अहिले चलिरहेको फिल्म, नेपाली फिल्म अन्जिला हेर्न जान लागिरहेको छौँ। हामी चाहिँ हिँड्यो है। अब चाहिँ हाम्रो भाइहरू दुई तिनजना चाहिँ अहिले एकछिनमा बजारमा आउँछ। हामी कहाँ हिँडेको ल भनौँ त आज एन्जिला मुभी।
हेलो हेलो, एन्जिला मुभी हेर्न।
ल अहिले चाहिँ हामी बसबाट झरेर यो खुरेयक भन्ने एरियामा आइसक्यो। ल दाइहरू आइपुग्नु भयो। ल 10 तलामाथि हेरेको जाउँ। हाम्रो गणेश भाइ कालो चस्मा लगाएर। ल है आयो।
हर्कदा पनि आउनुभएछ त अनि।
ल कस्तो लाग्यो?
अझै अझै जान्छ होला भनेको, तर सिद्धिहाल्यो क्या। एकदम राम्रो एकदम।
सिद्धिहाल्यो है, आँसु आयो।
प्रेरित गराउँछ त्यो, धेरै कुराहरू सिक्न सकिन्छ।
जस प्रेरणादायी थियो होइन त।
प्रेरणादायी।
के भन्छ अरे, एन्जिला फर्केर घर गएको, आफ्नो पहिलाको बाबालाई भेटेको थियो नि, त्यो बेला चाहिँ एकदम छोयो।
हजुर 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 एकदम। ल प्रकाश कस्तो लाग्यो फिल्म? ल भन त।
एकदम दामी छ, दामी एकदम।
एकदम राम्रो लाग्यो। रुनु त रुएन नि?
हजुर होइन, थोरै बाँकी थियो भनौँ।
रुयो रुयो आँसु अलि।
धेरै राम्रो छ, राम्रो छ भन्ने त थाहा थियो, सामाजिक
राम्रो छ, मजा आयो।
दाजु
सञ्जालबाट थाहा पाएको।
ठिकै छ।
रुनु त रुएन नि? तिमी नि स्ट्राइकर ठिकै हो। ल
मेरो आवाजै यस्तै छ क्या दाइ, मेरो आवाजै सानो।
ओके भाइ, ल ठिक छ। एकदम प्रेरणा मिल्ने खालको थियो नि त होइन। ल
दामी
ल आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ आज हाम्रो यो चाहिँ @हर्क भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी दक्षिण कोरियामा चाहिँ नेपालमा अहिले चलिरहेको फिल्म, नेपाली फिल्म अन्जिला हेर्न जान लागिरहेको छौँ। जुन चाहिँ हाम्रो नेपाल नेसनल राष्ट्रिय फुटबल महिला टिमको क्याप्टेन अन्जिला तुम्बापुको जीवनमा आधारित रहेको छ। त्यो हेर्न जाने क्रममा के कस्तो दृश्यहरू देखिन्छ आज, त्यसलाई चाहिँ एउटा सर्ट भिडियोको रूपमा चाहिँ अथवा सानो भ्लग बनाएर हालौँ भनेर मैले एउटा मेमोरीको लागि पनि हुन्छ होइन, पछिको लागि एउटा सम्झना स्वरूप पनि एउटा दस्तावेज पनि हुन्छ गरौँ भनेर चाहिँ मैले सानो भ्लग बनाउन लागिरहेको छु। भ्लगलाई हेरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब के हुन्छ अगाडि हेरौँ है त। चाहिँ हिँड्यो है। अब चाहिँ हाम्रो भाइहरू दुई तिनजना चाहिँ अहिले एकछिनमा बजारमा आउँछ। हाम्रो चमन दाइ, ओ चमन दाइ, हामी कहाँ हिँडेको भन्नु त?
हामी एन्जिला हेर्न
अन्जिला नेपाल नेसनल
biopic, first ever biopic
हाम्रो राष्ट्रिय महिला राष्ट्रिय टिमको क्याप्टेन एन्जिलाको जीवनीमा आधारित फिल्म हेर्न हामी जाँदैछौँ। अहिले अरू भाइहरू आउँछ एकछिनमा।
भ्याउँछ त।
ल साकुरा पनि फुल्नु थालेछ यहाँ त। टाइम त भ्याइन्छ, भएन नि मासङदेखि ट्याक्सीमा जाने नि होइन। माउल बस भनेको चाहिँ यो है, 5 नम्बर बस, माउल बस। साकुरा फुल्नु थाल्यो। हामी कहाँ हिँडेको ल भनौँ त आज एन्जिला मुभी हेर्न हिँडेको है त।
हेलो हेलो, एन्जिला मुभी हेर्न। हो
हाम्रो टोली यहाँ भेला भइसक्यो, अझै थपिँदैछ, अझै केटाहरू आउँदैछ। हामी यहाँ बस पार्कमा आइपुग्यो अहिले। अब यो बस पार्कदेखि चाहिँ अलिक ढिलो होला जस्तो छ, भएर नि हामी ट्याक्सी चढेर जाँदैछौँ। ट्याक्सी चढेर पनि गइन्छ एकैछिनमा।
हुन्छ हुन्छ।
केटाहरू आउँदैछ, 4-5 जना आउँदैछ नि त हाम्रो भाइहरू अझै।
अझै यति नै अटिन्छ एउटामा है।
ल अहिले चाहिँ हामी बसबाट झरेर यो खुरेयक भन्ने एरियामा आइसक्यो। अब फिल्म लगभग चल्नु थालिसक्यो होला। आज 2-4 मिनट ढिलो भइसक्यो, गाडी जाम के र केले गर्दाखेरि। नाम चाहिँ छुट्ने भयो हाम्रो सन्तोष लुङ्गा, हाम्रो त्यहाँ अरू साथीहरू हुनुहुन्छ, हाम्रो दङ्गाली कान्छा कमरेड पनि हुनुहुन्छ आज हामीसँग। नमस्ते, के छ खबर? ए हाम्रो चमन दाईको भाइ, परिचय गरौँ त्यहाँ। ल जाउँ जाउँ, हामी जाउँ उता, ढिलो ढिलो भइसक्यो। अन्जिला फिल्म हेर्न हिँडेको। यहाँनिर चाहिँ बाटोमा यसरी टालिएको छ। यो चाहिँ फिल्म हल जाने लोकेसन।
ल जाउँ जाउँ आउनु। हल चाहिँ हाम्रो अब यतापट्टि छ है। यो चाहिँ यहाँको यो एरियाको चर्चित ठाउँ खुरेयक भन्छ। खुरेयक यो परतिर यो परको बिल्डिङमा चाहिँ नेपाली होटल पनि छ नयाँ। साथीहरू फिल्म के छ, फिल्म हेर्नु आउनुभएको? ए किन सुरु भएन र अब त? पर्खिनु भएको कि तपाईँहरूले मान्छे? ए
हामी चाहिँ भर्खर झरेको
ल 1:30देखि नै सुरु भनेको छ त।
1:30।
ए ल आउनु ल, अहिले हाम्रो साथीहरू पनि छ होइन?
2 बज्छ होला नि।
2 बजीदेखि मात्रै सुरु? ए हो र, यहाँ त ठ्याक्कै अनि कोरियन टाइममा सुरु हुन्छ भनेको थियो हामीलाई।
नै त्यही त, अब 2 बजीतिर सुरु हुन्छ भने त्यहाँ मेरो मान्छे वेट गरिरहेको छ कि गाडी उनीहरूले पनि वेट पर्खिनु पऱ्यो।
अँ बोलाउन त, 2 बजी सुरु हुन्छ भने।
अनि 1:30 बजी चाहिँ सुरु, अबै सुरु हुन्छ भने बुझेर आउँ है त।
जाउँ हल चाहिँ पुग्नु न त, हल चाहिँ पुगेर आउँ। आउँ त
म त्यो बेला सक्छु ल है, कति बजी
2 बजीदेखि हो भने त 90 चढेर आउँदा हुन्छ त खमदान। अघि 90 चढेर आएको भने नि खमदानदेखि।
अनि उसले ट्याक्सी खोजिरहेको छ, ट्याक्सी चाहिँ नभेटेर त हामी त्यो हलमा गएर चाहिँ बाहिर गएर बुझ्छौँ कति बजीतिर लाग्ने भनेर मैले त्यहाँ सजाइरहेको छु है।
ल है चहलपहल, कोरियनहरूको चहलपहल पनि छ।
सुनिस्
हल कता छ हेरौँ।
ल बस चढेर आयो भने अनि आधा घन्टा त लागिहाल्छ नि।
नेपाली होटल थाहा छ?
यहीँ छ नि।
नेपाली होटल त्यहाँ ऊ त्यहाँ लेखेको छ नमस्ते एभरेस्ट भनेको छ।
म यहाँ सोध्छु है त, म सोध्छु अनि
इन्डियन नेपाल, तर हाम्रो यसको चलाउने मान्छे चाहिँ नेपाली दाइ नै हुन्छ। सोम तामाङ भन्ने दाइले खोल्नुभएको चाहिँ।
मैले यहाँ बजारमा हिँडिरहेको छु नि।
यहाँ छ है नेपाली होटल चाहिँ फेरि। ऊ यहाँ नेपाली झन्डा पनि छ एउटा, त्यहाँनिर छ। जाँदैछौँ हामी, पुगिसकेको छैनौँ। अब धेरै बेर लाग्दैन यहाँदेखि, नजिकै छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अरे?
छैन नि, अब गर्नुपर्छ।
तपाईँलाई कारवाही हुन्छ अब।
फेरि कारबाही त कडा हुनु पऱ्यो
यत्रो रात दिन फुटबल खेलिन्छ, मैले फुटबल खेलेको पनि हालेको थिएँ त अस्ति।
होइन।
तपाईँ खेल्नुभएको पनि छ त्यहाँ?
होइन, त्यो के अरे मैले एकचोटि गर्नलाई चाहिँ लागेको थिएँ होला, तर त्यो पासपोर्ट मागेको क्या, मैले पासपोर्ट बिर्सेको थिएँ।
अँ ए त्यतिखेर अनि त्यो टाइममा तपाईँको बिग्रेको थियो नि त।
त्यही भएर अहिले चाहिँ बनाएको छु।
हो
मलाई लिङ्क पठाउनु न, खोज्नुभन्दा सजिलो हुन्छ क्या।
ल ल यता हो के हो?
यतै रहेछ।
ल यहाँ रहेछ है एन्जेला, यहाँ रहेछ, यहाँ टाढी रहेछ, हल यही हो र सायद। ल है फिल्म हलभित्र आइपुग्यो हामी, हाम्रो टोली आइपुग्यो। अझै अरू भाइहरू चाहिँ पछाडि छन्।
खै त पोस्टरै टाँसेको छैन क्या फेरि, माथि होला है,
कता छ? खै तलामा हो त?
यता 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 माथि, यहाँबाट माथि जानु
फोन गरेर बुझ्नु के हो होइन?
होइन।
ए यहाँदेखि माथि रहेछ नि त। ल यो एलिभेटर चढेर जाने,
हामी चारजना मात्रै
हिँडौँ न।
अनि हामी
अहिले त अब बुझ्नको लागि मात्रै हो नि त। ल दाइहरू आइपुग्नु भयो। ल 10 तला माथि अरे, ल जाउँ।
10 तला माथि।
अँ 10 तला माथि यहाँदेखि चढौँ न, ओपन गरेर। ल टिकट पनि माथि नै छ अरे।
अनि ट्याक्सी पनि लगभग मान्छे आउने जाने भइरहेको छ अहिले।
ल
त्यो बाहिर चाहिँ मान्छे
अब यो हामी लिफ्ट चढेर जानेछौँ।
सबै आइपुगेपछि लगभग भनेर चाहिँ लगभग 2 बजिहाल्छ होला भन्ने कुरा छ क्या। हामी यहाँ
ल झरौँ। ओला खामिँदा भन्छ त फेरि यो लिफ्टले त। ल जाउँ, हिँड हिँड। ए माथि जाउँ न, यसै होला नि। पानी किन्नु हुने?
पानी
ल ल हिँड्नु हिँड्नु। फिल्म हेर्नु जानुपर्ने 8 तला माथि रहेछ, ए 10 तला माथि। पुरा एस्कुलेटरमा फेरि आकाशमै रहेछ नि त हल। अब एकमा जाउँ अझै।
ट्याक्सी पाएछ भन, ट्याक्सी पाएको छु, टिकट लिनु होला मेरो पनि।
ए ल टिकट चिन्ता नगरौँ न, अथवा एउटा काटिराख्नु न अहिले। ल है यहाँ हो। नमस्कार। टिकट चाहिँ हाम्रो कता हो, कहाँ छ? उतै छ। लु जाउँ उता, हिँड्नु हिँड्नु। पानी ल्याउनु उतै।
ल हामी टट्टसँगले अब चाहिँ हलमा प्रवेश गर्नु लाग्यो। ल ल ल ए यहाँ पुरा अरू अरू फिल्म पनि चलिरहेको रहेछ त यहाँ त। ल है मेगा बक्समा खुरिएको मेगा बक्स यस्तो अँध्यारोमा आइपुग्यो। ल ल सेवा र सेवा र ढिलो आयो, सेवा र। ल नमस्ते सर, हाम्रो मिन सर भेट्नु भयो यहाँ। ल सोल्टी ल टिकट लु गरौँ त, कति जान्छौँ? ए टिकट यता हो। ल है अन्जिला फिल्म हेर्नको लागि चाहिँ ल है
हामी त स्टेसनमा आइसक्यो।
ल है ल स्टेसन यहाँ रहेछ है। ल
जाउँ नि त।
टिकट ल लिउँ न, टिकट लिउँ त, भगाभग लिउँ त। म अहिले लास्टमा लिन्छु ल, अरूले लिँदै अहिले म केटाहरूसँग लिन्छु।
कतिवटा हो?
ल है अन्जिला मुभी हाम्रो चाहिँ यहाँ अन्जिला मुभीको लागि चाहिँ टिकट यहाँ छ।
कतिजना हुनुहुन्छ?
हामी 5जना छौँ कि, यो एकाउन्ट ट्रान्सफर हुन्छ होइन?
हुन्छ, यो
ल म चाहिँ एकाउन्ट ट्रान्सफर गर्छु ल एकछिन। अहिले अरू भाइहरू पनि आउँदैछ कि तल 8-10 जना।
सुरु भयो फिल्म?
फिल्म सुरु भएको छैन नि?
फिल्म सुरु भइसक्यो।
भइसक्यो? ए लु ल छिटो छिटो, तपाईँले साथीको पनि लिइराख्नु न ल, अहिले एकछिनमा गर्नुपर्छ।
ल भर्खर सुरु हुँदैछ।
कति कति रे?
25,000 एकजनाको।
12, 13, 14 राख्दैन। ए होइन, 1 2 3 एफ एफ
ल है
त्यसपछि त पुग्छ, एउटा दिनुहोस् मलाई।
म अहिले लिन्छु के मेरो छ भने हालिदिइराख्नु त, म ट्रान्सफर गर्छु अहिले ल नत्र अरू केटाहरू पनि आउँदैछ नि त।
तिनवटा ल्याउनु होइन, पाँचवटा। तिनवटा दिनु त हामीलाई।
ल है एउटा टिकटको 25,000 वन रहेको छ।
कसको हो त्यो तिनवटा पैसाको भएको? एफको 1 2 3 ल।
कहिले ल्याउनु त टिकट?
अझै एउटा गरौँ न, चारवटा गर्नु पऱ्यो नि, उहाँ अर्को सर पनि छ।
ल म अहिले दिन्छु क्या, केटाहरू पनि आउँदैछ कि?
हाम्रो तिनवटा।
म चाहिँ अलिक छिर्ने चारवटा तपाईँहरूलाई।
ल है म अहिले छिर्छु ल। टिकट चाहिँ यस्तो रहेको छ है। ल 25,000 वन एउटाको।
पोषण चाहियो नि त।
ल चमन दाइ लिनु त।
सीको 1 2 3 राखिदिएँ ल, सीको राखिदिन्छु ल।
हजुर राम्रो लगाइदिनु न।
8 9 10
ए यहाँ आयो अरू भाइ पनि आयो, एकछिन सबैको एकै ठाउँ राखिदिनु ल। हामी यहाँ धेरैजना छौँ।
एक ठाउँ लाइन लगाइदिनु, हाम्रो लाइन लगाइदिनु ल।
ल हाम्रो केटाहरू पनि आइपुगेको, कति छिटो आइपुगेको छ। ओहो ल केटा स्वागत छ ल अन्जिला मुभीमा है, ल स्वागत छ है।
सुरु त भएन।
ल ल टिकट लिउँ त यहाँ भगाभग।
एकै ठाउँमा यो गर्नु।
ल हामी एकै ठाउँ, हाम्रो एउटै लाइन मिलाउँ ल।
हस् पक्नु ल।
हाम्रो ग्रुप कतिजना छ गर्नु त?
पैसा कसो आएको तिनवटाको? सीको
तिनवटा। अब यहाँ कतिजना छ, अरू कतिजना छ भन्नु त?
ए छैन क्यास।
हामी 8जना आएको माथिबाट।
अहिले तिमीहरू यहाँ टिकट नकाटेको 8जना छ?
8जना आएको।
8जना रहेछ, 8जना। हाम्रो काट्दैछ ल। ल 8जनाको काट त यहाँ मिलाएर।
काटो, सँगै बस्नु ल सबै सँगै।
एक दुईजना आउनु त, दुईजना, एकजना सिट छान्नुहोस्, एकजना पैसा
ल ल ल छिटो।
के गर्ने अरे?
के अरे क्यास छैन भने एकाउन्ट ट्रान्सफर हुन्छ क्या यहाँ।
समात्नु त म पिसाब गर्छु।
आउनुहोस् होइन, एकाउन्ट आउनु सिट छान्नुहोस्।
ल
आठजना तपाईँहरू
एउटैमा टिकट काट्दै गर्नु है, म पिसाब गरेर आउँछु है।
सिट लाइनै सानो, सिट लाइनै। ल ल सँगै यसो नौवटा छ नि त, नौवटा।
तपाईँहरूसँगै पर्नु पऱ्यो नि त, जस्तो छ।
अगाडि नै भयो नि, यहाँ मेगा बक्समा फरक पर्दैन, नेपालको जस्तो टाउको फरक पर्दैन।
अघि हाम्रो अघि 6जना छ नि, अघि हाम्रो छ नि 6जना, 6जनाको सक्यो।
यहाँ त सिट छैन, सकिसक्यो।
6जना कहाँ पऱ्यो?
छजना त बिर्सेँ।
ल अब कहाँ पऱ्यो त अगाडि?
अगाडि आठजना,
त्यसो ल यहाँ 8जना पार्नु त, बाँकी 9जना पार्नु त, म पनि छु नि त
9जना
9जना रेगुलर।
रेगुलर 9जना।
खोइ त नि यहाँ चलेन नि त डाटा,
अनि यसरी यसरी गर्दा पनि हुन्छ।
हो।
हो त्यसो गर्दा चाहिँ हुन्छ क्या,
के छ गर्नु त, यहाँ 5जना, यता 5जना, यता 4जना।
डाटा चलेन नि त, स्पिड कसमा चल्छ?
हो त्यसो गर्दा चाहिँ।
त्यसो गर्दा त धेरै अगाडि पऱ्यो नि होइन?
को अर्को त डाटा कसमा स्पिड चल्छ?
त्योभन्दा पछाडि सिटै छैन ग्रुपमा। राजु
टाटा चाहिँ यसो गरौँ, मसँग फेरि पुरा पैसा पुग्दैन कि।
8 9 10 11 12 13 14 4 5 6 7 9, 9जना हो, 9जना राखिदिउँ।
ल यसो गरौँ, म यहाँबाट हालिराख्छु पैसा ल, त्यसो भए भरे मलाई ट्रान्सफर गरेर 9जना राख्नु।
यसो यताबाट राखिदिन्छु, 1 2 3 4 5।
त्यही गर्नु नि त।
ल ल
कति हो टिकट? यो बीको लिनु त, बीको एक दुई, म सीको
Sir excuse me.
ल किम्पोसोमा चाहिँ फुल छ प्याक। हाम्रो गणेश भाइ कालो चस्मा लगाएर। ल है कोरियाको किम्पोसो एकदम हाउसफुल छ है, एकदम हाउसफुल छ है। सो हाम्रो लुगा हाउसफुल छ है,
हाउसफुल होइन त, हाउसफुल आज हाउसफुल होइन।
हाउसफुल छ है। ए भुवन भाइ त्यहाँबाट ल ल है सक्यो।
सुँगुर ढाल भनिसक्दा फिल्म सकिँदो रहेछ।
तिमी है।
9जना।
ल आयो।
हर्कदा पनि आउनुभएछ त नि।
ल कस्तो लाग्यो त फिल्म?
ठिक छ, ठिक छ।
फिल्म राम्रो लाग्यो?
हेर्दा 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 हेर्दै सकिएछ भनेको थाहै भएन हौ।
हेर्दा हेर्दै सकेको थाहा भएन है। मोहन भाइ कस्तो लाग्यो ल रिभ्यू देऊ त।
अझै अझै जान्छ होला भनेको तर सिद्धिहाल्यो क्या। एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
सिद्धिहाल्यो है। ल ठिक छ, ल ल ल ल हाम्रो यता ल हाम्रो टोली अब फिल्म सक्यो है। हाम्रो बहिनीले यता ओहो सर ल सर ल ल भ्लगमा स्वागत छ है।
हजुर, एकदम एकदम
फिल्म कस्तो लाग्यो ल भनिदिनु पऱ्यो क्या।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? रुन त आँसु त आएन नि?
मैले पुछिदिएको।
आँसु आयो?
टिस्युलाई पुछिदिएको मैले।
ल ल ल ल यो हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, हाम्रो सर पनि यता हुनुहुन्छ। दिल्ली भाइ कस्तो लाग्यो त फिल्म?
राम्रो।
राम्रो लाग्यो?
एन्जिलाको जीवन कथामा आधारित धेरै प्रेरणादायी। यसले चाहिँ कसरी जिन्दगीमा स्ट्रगल गरेर अगाडि बढ्ने, सफलताको शिखरमा कसरी अगाडि बढ्ने पुग्ने भन्ने कुरालाई धेरै यसले चाहिँ प्रेरित गराउँछ। त्यो यो धेरै कुराहरू सिक्न सकिन्छ।
जस प्रेरणादायी थियो होइन त।
एकदम प्रेरणादायी।
ल म यता माथि थिएँ। ल है हाम्रो आयोजक टोलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। ओहो अब जाने जाने ल अलिकति रिभ्यू दिउँ त। ल कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो भन त?
रमाइलो भयो।
रमाइलो भयो? आँसु त आएन नि?
ल गएँ।
ल ल ल जाउँ जाउँ। दक्षिण कोरियामा चाहिँ किराँत याक्थुङ चुम्लुङले ल्याएको थियो आज किम्पो सो।
दामी थियो है मुभी, दामी बबाल, एकदम राम्रो।
कस्तो लाग्यो ल भन्नुहोस् त? राम्रो लाग्यो?
तर यो दामी थियो मुभी चाहिँ।
जेस तपाईँलाई कुन पार्ट चाहिँ धेरै राम्रो लाग्यो?
त्यो जब त्यो के भन्छ अरे एन्जिला फर्केर घर गएको आफ्नो पहिलाको बाबालाई भेटेको नि, त्यो बेला चाहिँ एकदम छोयो।
हजुर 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 एकदम है।
अरू बेला चाहिँ ठिकै हो, त्यो बेला चाहिँ एकदम छोयो।
जेस जेस राम्रो।
आफ्नो बाबालाई नबिर्सिनु भन्ने त्यो कुरा राम्रो हो।
त्यो चाहिँ ठुलो एउटा प्रेरणा, एउटा चाहिँ एउटा पाठ पनि भनौँ न होइन, अरू छोरीहरूको लागि पनि।
हजुर हजुर, एकदम एकदम,
आमाहरू छोरी होइन कति दुःख गरेको थियो होइन, त्यसको लागि चाहिँ अनि छोरीहरूले पनि त्यही अनुसारको चाहिँ होइन फल्दिँदा राम्रो लाग्यो।
हजुर हजुर, एकदम एकदम दामी मुभी, दामी छ।
ल धन्यवाद है तपाईँलाई।
ल हस्।
ल ल कस्तो भयो फिल्म, कस्तो लाग्यो?
फिल्म त सोल्टा रुदा रुदा
हो
कस्तो भयो भयो खै यता देख्नु त, आइ आँखा पनि राम्रो उग्रेको छैन।
रुनुभयो? रुनुभयो?
रुदा रुदा।
ल के छैन यहाँ केही भन्नु त?
नमस्ते।
नमस्ते। ल
धन्यवाद तपाईँहरू सम्पूर्णलाई। धेरै के बोल्नु सबै बोलिसक्नुभयो उहाँहरूले। जिम्पो ब्रदर्सलाई साथ दिनु होला, आउँदो दिनमा पनि आइदिनु होला, यसरी नै साथ सहयोग गरिदिनु होला। Thank you guys, love you, bye bye.
हुन्छ धन्यवाद। ल धन्यवाद। ल ल ल है सबैजनालाई
पर्दैन मलाई के यतिको दाजुहरू बोलेपछि मलाई किन चाहियो।
ल है सक्यो। ल फिल्म सक्यो र अब चाहिँ हामी लाग्यो। आजको चाहिँ यस्तै भयो। ल लुगा जाने होइन अब। ल ल आज के फिल्म ल बताइदिनु त। आज हाम्रो दक्षिण कोरियामा चाहिँ यो अन्जिला फिल्म चाहिँ कसरी आयो त यहाँ होइन?
एकदमै राम्रो भयो। यो विशेष एन्जिला फिल्म चाहिँ हाम्रो चुम्लुङकै सहजीकरणमा चाहिँ आज आयो।
हाम्रो किराँत याक्थुङ चुम्लुङको
म सचिव, केन्द्रीय सचिव, कोरियाको सचिव।
हजुर
आजको मितिसम्म फिल्म सफलतापूर्वक सम्पन्न भइरहेको चलिरहेको छ। धन्यवाद।
ए ल
त्यही त हल भएको ठाउँ चाहिँ कम्युनिटी।
ल है। ओ नमस्कार नमस्कार। कस्तो लाग्यो त फिल्म? ल अलिकति रिभ्यू दिउँ त।
एकदम एकदम राम्रो छ सर, एकदम ठिक छ, ठिक छ, एकदम रमाइलो, एकदम एकदम
एकदम राम्रो लाग्यो। तपाईँ कुन कुन पार्टले चाहिँ राम्रो छोयो ल भन्नुहोस्।
धेरै पार्टले छोएको छ सर, सबै ठाउँमा
हो
प्रत्येक पार्टले प्रत्येक सिने छोएको छ, सङ्घर्षको जीवनले छोएको छ।
धेरै ठाउँ आशा आउने थियो।
हो पक्कै पनि उहाँ रुनुभयो जस्तो छ, कालो चस्मा लाउनु भएको छ।
हो,
मैले किन ल्याएको थिएँ।
ल सर कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो है। रियल एउटा वास्तविक जीवनमा आधारित है।
राम्रो, एकदम राम्रो। ल
हस् ल ल ल है ल ओहो कस्तो लाग्यो फिल्म ल भनौँ त?
एकदम दामी, एकदम राम्रो।
राम्रो लाग्यो है। दिपेन्द्र भाइ फिल्म कस्तो लाग्यो?
तल हजुर हजुर, राम्रो लाग्यो दाइ, कहानी राम्रो छ।
राम्रो लाग्यो? ल ल ठिक छ। ल ल अब चाहिँ ल लागौँ, ल लागौँ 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 लागौँ। हाम्रो दिपेन्द्र भाइ त रुन त रुएन नि। ल आजको फिल्म यस्तै भयो है त। ल प्रकाश कस्तो लाग्यो फिल्म ल भन त?
एकदम दामी छ, दामी, एकदम।
एकदम राम्रो लाग्यो। रुनु त रुएन नि?
हजुर होइन, थोरै बाँकी थियो अलिअलि आइरहेको थियो।
रुयो रुयो, आँसु अलिअलि आएन?
एकदम एकदम मजा आयो, एकदम मजा,
सँगसँगै रुयो कि के हो
मुभी धेरै राम्रो छ।
राम्रो छ, मजा आयो।
राम्रो छ भन्ने त थाहा थियो, सामाजिक सञ्जालबाट थाहा पाएको, सोचे भन्दा राम्रो रहेछ।
दाजु? दाजु हाम्रो दाजुले आज पुरा
धेरै रमाइलो, धेरै रमाइलो। मेरो कोरियामा दाजुभाइहरूलाई धेरै मायालु भाइहरू छ होइन। एउटा कुरा म 23 वर्ष बसे पनि
दाइले पुरा आज स्याबास दिनुभएको छ नि त अघि धेरै।
सुन्नु न हजुर, एउटा यो कोरियामा बसेको 13 वर्ष भयो है।
हजुर हजुर,
हजुरलाई धेरै यस्तो लास्ट फ्याँक्ला भन्छ होइन।
ल लास्ट फ्यापुल्ला मेरो तर्फबाट पनि दाजुलाई सेवा पनि ल दाजु।
सुन्नु है। अनि प्लस किम्पूमा बसेको म त्यति वर्ष भयो, किम्पूमा 13 वर्ष बसेको।
कति वर्ष बस्नुभयो किम्फामा दाजु? 13 वर्ष बस्नुभयो।
हजुर, यही
जम्मा कोरिया छिर्नु भएको चाहिँ जम्मा कति भयो?
13 वर्ष भयो।
13 वर्ष भयो। ए ल दाजुभाइको जेस म पनि 11 वर्ष हो दाजु।
ए हो र, ल
ल दाजुभाइको ल भेट भयो, खुसी लाग्यो होइन फिल्म हेर्ने क्रममा। अझै अरू फिल्महरू पनि हेर्नुपर्छ दाजु।
हेर्नुपर्छ नि।
ल ल है, आज चाहिँ फिल्म हेरिसकेर निस्किसक्यो। सनम भाइ कस्तो लाग्यो फिल्म?
फिल्म दामी लाग्यो, फिल्म एकदम दामी छ।
अलिक साह्रो बोल्नु एकदम राम्रो लाग्यो। अनि कालो चस्मा लगाएर आएछ त तिमीले यार,
कहाँ मैले लागेँ मिलनको आएको एकछिन, कहाँ रुनु ए स्याबास कि स्याबास भनेर रुनै दिएन नि यार।
रुन त रुयो न अघि एकछिन पछाडिबाट होइन? दाइ हो नि त, स्याबास भन्नु नि दाइ। अनि दाइ नै हो, दाइले त फेरि हातमा एउटा ऊ त्यहाँ बोकिराख्नु छ अघिदेखि।
म हो।
स्याबास भन्नु
दाइले फेरि यहाँ पुरा सोजु बोकेर।
के गर्छ भन्दाखेरि?
ल है, अब हामीले चाहिँ यहीँ माथि 10 तलामाथि फिल्म हेरेर झऱ्यो। झरेर अब हामी लाग्न लाग्यो। हाम्रो सनसाइन एकदम हिरो छ नि यार, हाम्रो हिरो हो नि त।
ल उताबाट हान्नु न।
फोटो होइन भिडियो हो। कस्तो लाग्यो फिल्म?
ठिकै छ।
रुन्छ रुएन नि? तिमी नि स्ट्राइकर हो अब मेन।
यता रोइरहेको स्टाइल रुन्छ,
अनि हाम्रो किफरलाई कस्तो लाग्यो?
ठिकै हो,
किफरलाई राम्रो लाग्यो?
ठिकै
हाम्रो एकदम खतरा के भयो, साह्रो बोल न सुन्ने।
ठिकै हो त, ठिकै ठिकै हो।
ठिकै हो ल, ठिक।
मेरो आवाजै यस्तै छ क्या दाइ, मेरो आवाजै सानो।
ओके भाइ ल ठिक छ। गणेश रुन्द रुएन, कालो चस्मा लगाएर बसेको थियो यार फिल्म हेर्दा।
धन्य धन्य रुयो, जे होस् राम्रो लाग्यो हाम्रो नेपाली।
ल ठिक छ। ल हाम्रो भएर ल मुभी राम्रो छ।
मुभी चाहिँ राम्रो छ है, दामी छ, दामी छ नि, मजा मजा
ल ठिक छ। सुरज भाइ कस्तो लाग्यो?
एकदम राम्रो
हामी खेलाडीहरूलाई त झन् होइन एकदम
मजा तरिकाले
खेलाडीहरूको लागि।
प्रेरणा मिल्ने खालको थियो नि त होइन। ल
दामी भयो। नआउने केटाहरूलाई रिग्रेट हुन्छ,
फेरि भन त कस्तो हुन्छ अरे?
नआउने केटाहरूलाई चाहिँ रिग्रेट हुन्छ।
ओके ल ठिक छ। ल
सपोर्ट त गर्न आउनु पर्ने खास।
हो सही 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 भनेर।
एकदम सही आयो है हाम्रो तौरदेखि चाहिँ।
ल आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ आज हाम्रो यो चाहिँ के अरे हाम्रो अन्जिला फिल्म हेरिसकेर चाहिँ हामी यहाँ झरिसकेका छौँ सबैजना।
उता हाम्रो
हाम्रो चाहिँ यहाँ आयोजकहरू पनि हुनुहुन्छ, हाम्रो यहाँ सुभाष सोल्टी हुनुहुन्छ एकजना। आज हाम्रो यो अन्जिला फिल्म चाहिँ केले प्रस्तुत गरेको यहाँनिर?
खास चाहिँ यहाँ चाहिँ गिम्पो ब्रदर्सले हो, हामीलाई उताबाट सजीकरण चाहिँ चुम्लुङ, हाम्रो कोरियन शाखा चुम्लुङले गरिदिएको, किराँत हाम्रो याक्थुम चुम्लुङले। अनि त्यस पछाडि गिम्बोमा चाहिँ हामीले गिम्पो ब्रदर्स भन्ने हाम्रो ग्रुपले हो।
हजुर हजुर
सँगसँगै हामीलाई दुई तिनवटा प्रायोजक पनि गरिदिनु भएको छ। सँगै अब साथी सबै सर्कल यस्तै हामी गिम्पोवासीले एउटा एन्जेला बहिनीको लागि उहाँ उसलाई पनि अब आफ्नो जीवन उन्नति, स्तर उन्नतिको लागि हेल्प हुन्छ कि भनेर हामीले एउटा सानो मुभी च्यारिटी सो गरे हो।
हजुर।
खास चाहिँ सबैजना आइदिनु भएको छ, सबैजनालाई एकमुष्ट धन्यवाद।
भनेपछि यसपालि चाहिँ पहिला चाहिँ अब विगतको दिनहरूमा चाहिँ क्यानले गर्थ्यो होइन?
पहिला क्यान पनि अब हामी नै हो गर्ने चाहिँ, क्यानले गरे हो। अब यसपालि पनि क्यानबाटै जाने हो भन्ने। अब समग्रमा हामी चाहिँ क्यानले गर्दा पनि गिम्पो ब्रदर्सले गर्दा पनि हामी चाहिँ उही नै हुन्छौँ मान्छे हुन चाहिँ। तर अब क्यानले गर्दाखेरि एउटा संस्थाको तरिकाले जान्छ, गिम्पो ब्रदर्सले गर्दाखेरि चाहिँ एउटा कस्तो भने संस्थाको संस्थै हो, तर साथीभाइ सर्कलमा एउटा टिम युनिटले जस्तो गर्ने भयो। तर अब क्यानले गर्दा चाहिँ विधानमै टेकेर गर्नुपर्ने हुँदाखेरि चाहिँ धेरै कुरोहरू बाँधिने हुन्छ। त्यही भएर गिम्पो ब्रदर्सले गर्दा चाहिँ सबै कुरोमा अलिकति सजीकरण हुन्छ कि भन्ने हिसाबले चाहिँ गिम्पो ब्रदर्सले यसपालि एन्जेला मुभी चलाएको हामीले च्यारिटी सो।
ए हुन्छ ल, धन्यवाद है यो एउटा प्रतिक्रियाको लागि।
Thank you.
अनि कस्तो लाग्यो त फिल्म? ल
एकदम राम्रो छ।
एकदम राम्रो थियो है, सबैजनालाई राम्रो लाग्यो नि होइन? ल ठिक छ, ल ल धन्यवाद है, ल हस्, ल धन्यवाद, ल ल।